प्रेम छैन भने के होला यो संसार?
हामी बाँदर बन्छौँ। बाँदरमा पनि प्रेम हुन्छ एउटा सर्टेन लेभलसम्म, होइन। साथी भने म त सहकर्मी सहयोगी भन्छु, त्यसले सहयोग गर्यो भने साथी हो, नत्र होइन।
सहयोगी। ओहो, गुड।
यहाँको नेताहरूलाई देश बनाउनु पनि छैन, देश चाहिएको पनि छैन कि यिनीहरूलाई चाहिएको छैन, देश चाहिएकै छैन यिनीहरूलाई।
देशै चाहिएको छैन।
देश बनाउनु, देश चाहिएको छ भने बनाउनु पर्दैन त, देशै चाहिएको छैन क्या, त्यत्तिकै हावामा यसो गरिहिँडे हो। छैन उनीहरूको मनभित्र छातीभित्र देश छैन क्या, छातीभित्र देश हुने भएदेखि यस्तो हुन्छ र।
अह अह
अनि बेलुकै नहोस् रात नपरोस् भन्ने यो हुटुटी छ त उहाँहरूसँग छ।
देखिएन अहिलेसम्म।
एउटा पानी त दिन सक्दैन त्यस्ता मुला। पानी झरी हावा हुरी घाम पानी भिर पाखा केही नभनिकन देश बनाउने अभियानमा लागेको छु, होइन। त्यो चिज हो, त्यसले गर्दा मलाई चाहिएको छ नि त देश।
हो, सप्तकोशीको पानी खुवाउने सपना अब सपनामै रहने हो कि मेयर साहब हजुरको?
आशा त यस्तो छ हौ। मैले उहाँहरूलाई जिस्काउनका लागि पनि हो एउटा कुरा, होइन। काम गर न साथी हो भन्नमा आएको हो क्या। मैले त्यत्रो गरिदिइसकेँ काम, उहाँहरूले के गर्नुभयो म त्यो भन्छु, के चाहिँ गर्नुभयो ल
नेता कोही छैन यो देश हाँक्न सक्ने।
देखिनँ मैले त, खै भएको भए त हाँक्थ्यो होला त, खै त नि हाँक्थ्यो होला त।
एबिसिडी, शेरबहादुर, ओली होइन, प्रचण्ड।
उहाँहरूसँग के भिजन छ र, के भिजन छ उहाँ? खानेपानी त अब तपाईँको खानेपानी के अरे खुवाउनु महत्त्वपूर्ण कि टावर बनाउनु महत्त्वपूर्ण भन्दा टावर बनाउँछ, त्यस्तोहरूको भिजन हुन्छ, त्यस्तोहरूको भिजन हुन्छ र।
देशलाई निकास दिन सक्दैनन् अहिलेको नेताहरूले।
खानेपानी बिना तपाईँको एक दिन पनि मान्छेको के अरे कट्दैन। त्यता लगानी गर्नुपर्ने, उता अब टावरमा कता केमा घुमघाममा होइन खर्च गर्ने टाइपको हुनुहुन्छ उहाँहरू है। अनि अनावश्यक खर्च अब थुप्रो छ, चालु खर्च अनावश्यक खर्चै थुप्रो छ, अब कति छ कति अरबौँ खरबौँ छ।
भनेपछि
अनि 4 अर्बको खानेपानी योजना दिनु नि भनेर भनेको 3 वर्ष भइसक्यो, सुन्दैन। अनि यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ भोट हालिराख्ने नेताहरूलाई चाहिँ नि होइन, त्यस्ता त्यस्ता मान्छेहरूले भोट हालिराख्ने जनता अब चेन्ज हुनुपर्छ।
हजुर
म त भन्छु 84मा त यिनीहरू सबैलाई तपाईँको चाहिँ नि उ गरेर हामी जस्तो मान्छे काम गर्ने मान्छेहरूलाई अनुमोदन गर्नुपर्छ है। 77 जिल्लाबाट हामी आयौँ भने कायापलटै गर्छौँ, कायापलटै गर्छौँ।
हजुर। तर तपाईँ जस्तो
अब पब्लिकको तपाईँको चाहिँ नि यस्तो छ, अब पब्लिकको पहुँचमा छैन सिंहदरबार, होइन। अब म यत्रो तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख जस्तो मान्छे होइन, मेरै त पहुँचमा छैन भने एउटा साधारण नागरिकको पहुँचमा होला त त्यो, होइन। त्यो दलाली गर्ने चाहिँ तपाईँको आफ्नो उसभित्रको होइन, तपाईँको यो उसभित्र बस्नेहरूले मात्रै चाहिँ पोका बनाएर देश खाइराखेको अवस्था छ क्या। जनताको सेवा सुविधा कहाँ छ, के छ, पानी छैन, विद्यालय छैन, ऊ छत बिनाको विद्यालयमा शीतलहरमा पढिराखेकोहरू आइराखेको छ होइन, त्यतातिर ध्यान दिनु पर्दैन
भनेपछि सीमित व्यक्तिहरूको पहुँचमा छ यो देश।
हो। त्यसले गर्दाखेरि आमूल परिवर्तन गर्नुपर्छ। मेरो चाहिँ नि तपाईँको आग्रह रहन्छ नेपाली जनतालाई, तपाईँहरूले साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, म चाँजो मिलाउँछु, सबै चाँजो। गफले मात्रै होइन, कामले हो, देखिरहेछ। 2 वर्ष नाथे छोटो समयमा देखाइदिएको छु कसरी विकास गर्नुपर्छ भन्ने चिज
तपाईँ उदाहरणीय व्यक्तित्व हुनुहुन्छ जस्तो,
गरिरहेछौँ हामीले। मलाई साथ दिनुभयो भने म देशै चलाइदिन्छु
तर मेयर साहब तपाईँ जस्तै नै त देशैभरि, जस्तो 84को कुरा पनि हजुरले सुक्क ल्याउनु, 84मा तपाईँ जस्तै देशैभरि चाहिँ हर्क साम्पाङ जस्तै मान्छे पाउनु पनि गाह्रो होला नि त यो देशलाई, किनभने यो त लामो समयदेखि गिजोलेर बसेको छ।
हो।
तपाईँले भने जस्तै सीमित।
सबैलाई म सबैलाई सुधारको बाटोमा ल्याउँछु नि। मेरो टिम बन्छ, मेरो टिमलाई विश्वास गर्नु पऱ्यो।
यो टिम चाहिँ कहिलेसम्म बनिसक्छ होला मेयर साहब?
बन्दैछ, टिम बन्दैछ, टिम त विस्तार भइरहेछ त, बन्दैछ। हामी देशैभर टिम बनाउँदैछौँ, काठमाडौँदेखि लिएर हरेक ठाउँमा टिम बनिरहेछ। त्यो सर्फेसमा आउनु मात्रै बाँकी हो।
यहाँहरूको पार्टी घोषणा गर्ने कुरा पनि छ होइन?
पार्टी नभनौँ त्यसलाई, म टिम भन्छु, काम गर्ने टिम हो, परिवर्तन ल्याउने टिम हो होइन, सुशासनको पक्षमा बोल्ने टिम हो, भ्रष्टाचारको विरुद्धमा बोल्ने टिम हो, त्यही हो, श्रम गर्ने टिम हो, देश बनाउने टिम हो, देश बचाउने टिम हो।
समूह।
त्यो टिमलाई मद्दत नेपाली जनताले गर्नुपर्छ, होइन भने त्यही हो,
नेपाली जनताको
समस्या जिउका त्यो रहन्छ, त्यही हो, अझै झन् विकराल हुँदै जान्छ। आज 1000 जना विदेशी त्यही गरेको छ भने भोलि 2000 जना जान्छ, पछि कोही पनि बस्दैन यो देशमा, विदेशीले कब्जा गर्छ। त्यही हामी जस्तो मान्छेलाई अनुमोदन गर्यो भने हामी बनाउँछौँ र बचाउँछौँ पनि यो देशलाई।
जस्तो एउटा विश्लेषणात्मक टिप्पणी अहिले सामाजिक सञ्जालतिर विभिन्न सञ्चार माध्यममा देखिएको छ कि नेपाल सरकारले त उदाहरणीय व्यक्तित्व जो कर्मशील एउटा श्रमको पीडिता मेयर हर्क साम्पाङलाई चिन्न सकेन, तर बाहिर सरकारले चिन्न सकेर युकेको त्यहाँको सरकारले सम्मान पनि गरिसकेको छ भनेर चाहिँ एक किसिमको टिप्पणी पनि गरिएको छ।
हो,
के नेपाल सरकारको नजरमा तपाईँ साँच्चीकै नपर्नु भएको?
यस्तो छ, यहाँ त यस्तो छ, अस्वस्थ राजनीति छ। हाम्रो देशको राजनीतिको उद्देश्य विकास र सेवा सुविधा र देशको उन्नति, सर्वाङ्गीण विकास होइन, त्यो होइन नै। यहाँ भनेको कुर्सीमा कसरी पुग्ने भन्ने हो। अनि कुर्सीमा पुगेपछि राज्य कोष दोहन गर्ने होइन, आफ्नो कार्यकर्ता र आफ्ना अरौटे भरौटेलाई यसो चाहिँ जागिर खुवाउने, यतिको हो यहाँको राजनीतिको उद्देश्य भनेको। अब युके अथवा विभिन्न भन्नुभयो, तपाईँले भन्नुभयो होइन, विभिन्न ती देशहरूको उद्देश्य भनेको त्यो हुँदैन। त्यहाँको राजनीति भनेको विकास भन्ने बित्तिकै एक ठाउँमा आएको देख्छु म चाहिँ। हाम्रो चाहिँ जहिले राजनीतिकै कुरा गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँको नेताहरूलाई देश बनाउनु पनि छैन, देश चाहिएको पनि छैन कि यिनीहरूलाई चाहिएको छैन, देश चाहिएकै छैन यिनीहरूलाई।
देशै चाहिएको छैन।
देश बनाउनु, देश चाहिएको छ भने बनाउनु पर्दैन त, देशै चाहिएको छैन क्या। त्यत्तिकै हावामा यसो गरिहिँडे हो, के गर्ने कता गर्ने यता त्यता केही छैन, यिनीहरूको भिजन केही छैन। एकचोटि सोध्नु न तपाईँ, हुन त तपाईँहरूलाई अब पहुँच छैन होला होइन, सोध्ने पहुँच छैन।
सोद्धा एन्सरै पाइँदैन नि मेयर साहब कतिपय ठाउँमा।
उहाँ त आफ्नो पार्टीको पत्रकार छ भने यसो चाहिँ आफ्नो पाएको कुरा गरिदियो भने उत्तर दिने, यस्तो त हो। उनीहरूलाई देश चाहिएको भने यस्तो हुन्छ त, माया लाग्नुपर्ने होला देशको होइन।
देशको माया नै छैन।
छैन, मेन कुरा त देशको माया छैन। देशको माया बिनाको मान्छेले राजनीति गर्नै हुँदैन। हामी जस्तो
भनेपछि अहिले जे जति नेताहरू छन्, देश चलाउने मन्त्रीहरू छन्, उहाँहरूले सबैजनाले राजीनामा दिनु पर्यो।
मैले देखिनँ, छैन उनीहरूको मनभित्र छातीभित्र देश छैन क्या। छातीभित्र देश हुने भएदेखि यस्तो हुन्छ र अर्कै भइहाल्छ नि। हामीलाई हेर्नुहोस् है, दिन रात पानी झरी धुवाँ आफ्नो कुर्सीको कामदेखि लिएर हरेक ठाउँ पुगेर कति तपाईँको चाहिँ नि हुटहुटी छ, बिहान कति हुन्छ कतिखेर हुन्छ काम गर्नु जाउँ पब्लिकको लागि भन्ने खालको चाहिँ हुटहुटी यो हुनु पऱ्यो नि।
बिहान मात्रै होइन, मेयर साहबको त रातिको त्यो काम गरे पनि हामी जनताले देख्छ।
त्यही त भनेको त, रात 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 पर्छ र रात पछि बिहान कतिखेर हुन्छ अनि के अरे काम गर्न जाउँ, अनि बेलुकै नहोस् रात नपरोस् भन्ने यो हुटहुटी छ त उहाँहरूसँग छ।
देखिएन अहिलेसम्म।
एउटा पानी पनि दिन सक्दैन देशका मुला। त्यसले गर्दाखेरि उहाँहरूको देशको माया नभएर हो बिग्रेको छ।
हो।
असमान सन्धि सम्झौताहरू गरेर देशको स्वाभिमानलाई है बन्धक गर्नेदेखि लिएर हरेक पक्षको उहाँहरूले गर्नु भएको छ नि चिजहरू त्यस्तो छ।
अब जस्तो यो सरकार त अब सरकार नै हो, अहिले वास्तवमा सरकार चलाइराख्नु भएको छ केपी ओली नेतृत्वको समन्वय प्रधानमन्त्री।
खै सरकार हो कि सरकार हो कि सरकार हो कि डकार हो कि खकार हो कि, त्यो चाहिँ अब जनताले मूल्याङ्कन गरोस् है। हामीले सरकार फरकार पनि नभनेर
अब खाने पानीको आश पनि मार्नुभयो भनेपछि मेयर साहबले
होइन, आशा त हामी गरिरहन्छौँ, विश्वासको कुरा हुनु पर्यो। आशा नाथे त गरिरहन्छौँ, आशा त
सप्तकोशीको पानी खुवाउने सपना अब सपनामै रहने हो कि मेयर साहब हजुरको?
यस्तो छ हौ। मैले उहाँहरूलाई जिस्काउनका लागि पनि हो एउटा कुरा होइन, काम गर न साथी हो भन्नमा आएको हो क्या। मैले त्यत्रो गरिदिइसकेँ काम, उहाँहरूले के गर्नुभयो म त्यो भन्छु, के चाहिँ गर्नुभयो ल,
त्यही त।
केही गर्नुभयो, के गर्यो भन्छु क्या तपाईँलाई। तपाईँले भन्नु त के गर्यो त्यो सरकारले, के गर्यो?
होइन, हामी पनि देख्दैनौँ, तपाईँको दाँजोमा त धेरै कुरा छैन अहिलेसम्म।
हो त्यही त भनेको त, त्यही भनेको, त्यही भनेको हो, त्यही भनेको क्या, त्यही भनेको। के गर्यो त्यो, के गर्यो? रोजगारीको पक्षमा के गर्यो? स्वास्थ्य शिक्षामा के गर्यो ल होइन?
उहाँ
कतिवटा फ्याक्ट्री खोले, कति कति हजार मान्छेलाई रोजगारी दिए होइन?
हो।
देशमै बस्ने सुनिश्चितता कतिको भयो? न्यायको कुरा के भयो होइन? कतिजनाले न्याय पाए त अन्यायमा परेको मान्छेहरू होइन?
हो।
कतिलाई तपाईँको चाहिँ नि राहत मिल्यो त्यो देशमा पीडितहरूलाई? खोइ म त केही देख्दिनँ, केही कि नआएको हो कि आउनुपर्ने काम गरेको त यसो देखि पनि पर्थ्यो होला त होइन?
हो।
अनि खालि चाहिँ तपाईँको ट्याटु ट्याटु गर्दै कुदिहिँडेर हुन्छ? सुरक्षाकर्मी चलायो, त्यो लगायो। हिजो एउटा नाथे थोत्रे गाडी लगेर गएको, अब 1000 जना प्रहरी तैनात गरेर सिक्युरिटीमा प्रेस
पुरै स्ट्यान्ड बाई होइन?
त्यस्तो काम छैन र त्यत्रो धेरै धेरै गरिराख्नु पर्ने र पब्लिकको अफिस हो, सानो के अरे सिंहदरबार भनेको पब्लिक अफिस हो नि त, त्यस्तो गरिराख्नु पर्ने।
अब हामी चाहिँ के देख्छौँ भन्दाखेरि हामीले देखेको कुरा हामीले एउटा सञ्चारकर्मीको नजरबाट देखेको कुरा म मेयर साहबलाई राख्छु। यो सरकारले चाहिँ अर्थात् विभिन्न चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ नीति नियम बनाउने हो। मेयर साहबले पनि धरान उपमहानगरपालिकाको मेयर साहबले पनि त्यहाँ सिस्टम बनाउने हो, नीति नियम बनाउने हो, कहाँ चाहिँ भिडमा पाखामा कहाँ चाहिँ त्यो पाइप तानेर हिँड्ने भन्ने कुरा चाहिँ भनिरहेको देख्छौँ मेयर साहब।
हो काम गरेको मैले त्यो काम गरेको कागजी काममा जीवन बिताउनु हुँदैन।
यसको चाहिँ कसरी चित्रण गर्नुहुन्छ तपाईँले?
कागज भनेको बस्टा मात्रै हो, फिल्डमा प्रोडक्टमा गर्ने हो। यहाँ सबैले त्यस्तै गर्नुपर्छ, त्यसको संस्कृति नै त्यस्तो आउनुपर्छ। आइसकेको छ, इनफ्याक्ट श्रमको संस्कृति आइसकेको छ। अब हामी देश त्यसरी नै बनाउँछौँ है। अफिसहरू हाम्रो अब खासै धेरै अफिसमा बसिराख्नु पनि हुँदैन, समय बर्बाद हुन्छ। त्यो मेसेज म दिन चाहन्छु सबैलाई।
अब मेयर साहब, जस्तो एक शब्दमा यहाँलाई कसरी विश्लेषण गर्नुहुन्छ, देश के हो यहाँको नजरमा?
एक शब्द भन्दा पनि वाक्य होला, वाक्य होला।
एक वाक्य भन्नु
देश भनेको त यस्तो छ, देश भनेको चाहिँ एभ्रिथिङ हो भन्छु म त।
एभ्रिथिङ।
देश भनेको मान्छेको टोल होइन, यहाँको रहनसहन, संस्कृति, यहाँको विविधता, प्रकृति,
अनि एभ्रिथिङभित्र सबै पऱ्यो होइन। क्रान्ति,
परिवर्तन हो नि क्रान्ति त, परिवर्तन ल्याउनुपर्छ।
क्रान्ति हर्क साम्पाङ स्वयं आफू स्वयं के हो?
म भनेको एउटा के भन्ने हो, म त आफू बाँचिराखेको छु जस्तो पनि लाग्दैन, एउटा सङ्कल्पका साथ अगाडि बढिरहेको छु,
मैले जुन अघि भने नि एउटा त्यो संयोग पनि हुनसक्छ।
सङ्कल्पका साथ बढिरहेको छु, अगाडि काम गरिरहेको छु मैले, त्यति हो। त्यो त अरूले भन्ने हो, मेरो बारेमा त मैले आफूले भने त्यो अन्यथा हुन्छ।
राजा एलम्बर हाङको प्रतीक पनि तपाईँलाई कतिपयले दिइरहेछ,
त्यस्तो त अब त्यो खै कसले भन्यो त्यो चाहिँ मलाई अब थाहा भएन, भन्नेलाई सोध्नुपर्छ त्यो चाहिँ। मैले त्यसो भन्नु त्यसो होइन, मेरो बारेमा चाहिँ कुरा नगरौँ न, मेरो विचार र मेरो कामको बारेमा कुरा गरौँ।
क्रान्तिको सम्भाग हो। अरूले जसरी विश्लेषण गर्नुहुन्छ त्यसरी लिनुहुन्छ।
मेरो त्यो चाहिँ नि के अरे मेरो बारेमा चाहिँ मैले अब के भन्ने हो त्यो थाहा भएन।
देश बनाउन एकदमै चाहिँ तीव्र इच्छा भएको व्यक्तित्व भनौँ न, होइन?
त्यो त छ, त्यही भएर म यसो दुःख गरिरहेको छु भनौँ न। त्यो नभएको भए म पनि सुतिरहन्थेँ, यो के लन्ठा गरिराख्नु भन्थेँ, एउटा व्यवसाय गर्थेँ, कतै विदेशतिर जान्थेँ होइन, अमेरिका अस्ट्रेलिया कता भासिन्थेँ, बस्थेँ।
यहाँलाई एक वाक्यमा बुवा आमा,
बुवा आमा भनेको त अब त्यही हो, अब हामी जे छौँ बुवा आमाकै कारणले छौँ।
कतिपयले जिउँदो भगवान् भन्नुहुन्छ, मेरो साहबको नजरमा त्यो।
जिउँदो भगवानै हो, त्यही हो।
आफ्नो परिवार श्रीमती एक वाक्यमा
त्यो अब त्यो त तपाईँको चाहिँ नि हाम्रो बेस भइहाल्यो नि, बेस भइहाल्यो, हाम्रो परिवार बेस भइहाल्यो,
जग, जग। ओके। गुरु, गुरुलाई एक वाक्यमा कसरी सम्बोधन गर्नुहुन्छ?
गुरु भनेको त त्यही हो, मार्गदर्शक
मार्गदर्शक। साथी,
देखाउने हो कुनै एउटा समयसम्म, फेरि त्यसपछि आफै गुरु बन्नुपर्छ।
ए ओके।
सधैँभरि गुरु गुरु थापेर पनि हुँदैन।
एक वाक्यमा मार्गदर्शक भनौँ न, होइन?
मार्गदर्शक एउटा समय निश्चित कालसम्मको मार्गदर्शक होइन, त्यस पछाडि चाहिँ फेरि ज्ञान आफैले फैलाउनुपर्छ, आविष्कारमा लाग्नुपर्छ।
निश्चित। एकदम
हामी अरूलाई मात्रै सोधेर, अरूकै सल्लाह अनुसार मात्रै, अरूकै तपाईँको चाहिँ औँला पक्रेर हिँड्ने व्यक्तिले होइन आफ्नो जीवन जिउन सक्दैन।
एकदम।
त्यसले गर्दाखेरि आमा बुवा पनि एक समयसम्म उहाँहरूको औँला पक्रेर हामी हिँड्नुपर्छ, गुरु गुरुआमाको पनि। त्यस पछाडि चाहिँ हामी आफै आफ्नो खुट्टामा उभिनुपर्छ। त्यो चिज हो, फेरि सधैँभरि लिन भइराखेर हुँदैन।
साथीलाई कसरी विश्लेषण गर्नुहुन्छ?
साथी भने म त सहकर्मी सहयोगी भन्छु, त्यसले सहयोग गर्यो भने साथी हो, नत्र होइन।
सहयोगी। गुड। अनि जीवन, यो जीवन के हो? मान्छेले जीवन पाउनु के हो?
जीवन, अब जीवन भनेको त तपाईँको के हो भन्दाखेरि जीवन भनेको म त काम जस्तो लाग्छ। हुन त आफू के गर्छौँ त्यही जीवन हो। कतिलाई अब दिनभरि घुम्नु मन लाग्छ भने त्यो उसको जीवन भनेको घुमाइ नै हो हेर्नुहोस्। कतिलाई गीत गाउनु मन लाग्छ भने गीत गाउनु भनेको उसलाई चाहिँ नि जीवन भनेको गायन नै भन्छ उसले, होइन। लेखकलाई भन्नु भने अब लेखक लेखन नै भन्छ उसले।
लेखन नै।
त्यसले गर्दाखेरि हामी के कर्म गर्छौँ त्यो कर्म जे छ नि, हामी जुन फिल्डमा छौँ त्यही जीवन हो जस्तो लाग्छ।
मेयर साहबको चाहिँ कर्म, असल कर्म भनौँ न प्रेम, प्रेम।
हो, आफू जेमा छौँ त्यसै हो। अब प्रेम भन्ने कुरा त मान्छेको एउटा मानवीयता, के अरे मानवीय गुण, जुन गुणले नै मान्छेलाई मान्छे बनायो।
प्रेम छैन भने के होला यो संसार?
हामी बाँदर बन्छौँ, बाँदरमा पनि प्रेम हुन्छ एउटा सर्टेन लेभलसम्म, होइन। जनावरमा पनि हुन्छ,
ओहो।
जनावरमा पशुपक्षीमा पनि प्रेम हुन्छ, तर त्यसलाई अब उनीहरूले कसरी अभिव्यक्त गर्छ हुन त अब हामी पशुपक्षी बनेर त्यो अनुभव त गरेका छैन।
ओहो।
उनीहरूले पनि अनुभव अब अभिव्यक्ति त दिइरहेको हुन्छ होला, के भइरहेको हुन्छ, तर मान्छेले चाहिँ अलिक धेरै नै अलि धेरै नै त्यसलाई फिल गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिइरहेको हुन्छ। ओहो। सफलता के हो मेरो साहब? सफलता
सफलता भनेको छैन जीवनमा, सुधार छ, सफलता छैन।
छैन। ओके।
सफलता भनेको के हो त अब, होइन?
अब
सफलता भनेको तपाईँको एउटा मान्छेले चाहिँ सफलतालाई शिखर भन्छ, शिखर छैन जीवनमा कि, उचाइ मात्रै छ, शिखर छैन, समेत छैन, उचाइ छ।
उचाइ चाहिँ छ। अब जाँदा जाँदै अन्तिममा एकजना व्यक्तिलाई चुज गर्नुपर्ने हुन्छ मेयर साहब, यो ऱ्यापिड फायर हाम्रो कार्यक्रमको।
त्यस्तो त त्यो के अरे म चुज गर्दिनँ,
मैले अरूलाई चाहिँ यो बालेन, हर्क साम्पाङ, रवि भनेर जोड्ने गरेको छु। रवि र बालेनमा चुज गर्नु पर्यो भने
म त्यो चुज गर्दिनँ है, के गरिराख्नु त त्यस्तो त्यो खालको प्रश्नहरूको त्यसको म कुनै उनै देख्दिनँ के, त्यो क्लोज गरौँ हुन्छ, त्यो चाहिँ क्लोज गरौँ, त्यो क्लोज गरौँ हुन्छ, त्यो क्लोज गरौँ, त्यस्तो खालको कुराहरू नगरौँ, बरु अरू अरू कुराहरू सोध्नु न, मेरो भिजनका कुराहरू सोध्नु, बरु त्यो कुरा त्यता नगरौँ।
हर्क साम्पाङ जुन यो देउबा ओली र प्रचण्डमा चाहिँ को मनपर्छ हजुरलाई? यो भन्नु न हजुरले। ओके। अब मैले अघि पनि भने मेयर साहब, अब तपाईँलाई यो देशको खाँचो छ, आम जनताले महसुस
मलाई चाहिएको छ, त्यसले गर्दा म दुःख गरिरहेको छु। रातभरि पनि तपाईँको आगो निभाइदिन्छु, मेरो देशको जङ्गल जस्तो लाग्छ, जङ्गलमै सुत्छु, त्यस्तो मान्छे हो त म त, होइन।
हो, उदाहरणीय व्यक्तित्व हुनुहुन्छ होइन?
संसारमा कोही त्यस्तो छ जस्तो त्यति धेरै गर्छ जस्तो लाग्दैन हो।
त्यही छैन र विदेशी सरकारले, विदेशको सरकारले तपाईँलाई सम्मान गरिसकेपछि यो देशको सरकारले सम्मान गर्नु पर्दैन भन्ने तर्क हो क्या मेयर साहब?
हो, पानी झरी, पानी झरी, तपाईँ पानी झरी हावा हुरी, पानी झरी हावा हुरी, घाम पानी भिर पाखा केही नभनिकन देश बनाउने अभियानमा लागेको छु, होइन। त्यो चिज हो, त्यसले गर्दा मलाई चाहिएको छ नि त देश।
हो, त्यो तपाईँको सत्कर्मले गर्दाखेरि मैले अघि पनि चुसुक्क कुरा निकालेँ प्रसङ्ग, विदेशका सरकारले तपाईँलाई सम्मान गरिसक्यो, उदाहरणीय व्यक्तित्व हो एक मात्र वर्ल्डकै के विश्वकै एकजना व्यक्तित्व हर्क साम्पाङ, मेयर हर्क साम्पाङ।
हो हो सक्यो।
विदेशको सरकारले सम्मान गर्न मिल्ने, यो देशको सरकारले सम्मान गर्न नमिल्ने किन मेयर साहब?
हो, उहाँहरू
हाम्रो तर्क यो, जनताको तर्क
यस्तो छ, उहाँहरूले किन गर्नुहुन्न भन्दाखेरि अब मलाई सम्मान गर्नुहुन्न भने उहाँहरू डाउन हुन्छु भन्ने डर हो।
होइन। राम्रो काम गर्नेलाई सम्मान सरकार चाहिँदैन?
अनि यो देशमा कहाँ त्यस्तो हुन्छ त? राम्रो काम गर्नेलाई त त्यसलाई त जसरी हुन्छ त्यसलाई चाहिँ होइन छेकिहाल्नुपर्छ, लडाइहाल्नुपर्छ, कुटिहाल्नुपर्छ, त्यसलाई त थुनिहाल्नुपर्छ भन्ने खालकोहरू हुन्छ नि त यहाँ त। त्यो ईर्ष्याको कारणले आफू गर्न नसक्ने डाहाको एउटा भाव, होइन, र अरूले गरेको पनि देखि नसहने एउटा जुन कुसंस्कार नेपालमा छ, त्यसैको विरुद्धमा हामी लड्नुपर्छ सबैजना, त्यो कुसंस्कार।
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।